नमस्ते साथीहरू, आज हामी सन् 2026 को बहुप्रतीक्षित तमिल फिल्म नी फोरेभरको बारेमा कुरा गर्नेछौँ। के आधुनिक प्रविधिको यो जमानामा साँचो माया पाउन सम्भव छ? एउटा यस्तो प्रेम कथा जहाँ धोकाबाट सुरु भएको सम्बन्ध कसरी एउटा गहिरो पारिवारिक ड्रामामा परिणत हुन्छ। आजको यस भिडियोमा हामी फिल्मको पहिलो हाफ, दोस्रो हाफ र त्यो अनपेक्षित ट्विस्टको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। कथा सुरु हुन्छ अजयबाट, जो एक सफ्टवेयर इन्जिनियर हो र एउटा नयाँ डेटिङ एप बनाउँदैछ। उसलाई आफ्नो एप सफल बनाउन वास्तविक डेटिङ अनुभवको खाँचो हुन्छ। अर्कोतिर छिन् मथी, एक फिल्म मेकर जसलाई आफ्नो नयाँ फिल्मको स्क्रिप्टको लागि इन्सपिरेसन चाहिएको छ। यी दुवैको भेट एउटा डेटिङ एप मार्फत हुन्छ, तर यहाँ एउटा शर्त छ, दुवैले एक अर्कालाई प्रेमको नाटक गरिरहेका हुन्छन्। अजय आफ्नो एपको डाटाको लागि र मथी आफ्नो फिल्मको कथाको लागि। पहिलो हाफ निकै रमाइलो, रङ्गीन र आधुनिक प्रेमको चुनौतीहरूमा आधारित छ। तर जब मतीको स्क्रिप्ट पुरा हुन्छ, उनले अजयलाई बिना कुनै जानकारी एक्लै छोडेर जान्छन्। यहीँबाट फिल्ममा एउटा ठुलो मोड आउँछ। दोस्रो हाफमा कथा सहरबाट सरेर दक्षिण भारतको सुन्दर गाउँ पोल्याची पुग्छ। मन टुटेको अजय आफ्नो पुर्ख्यौली घर फर्कन्छ। यहाँ हामी अजयका हजुरबुबाको प्रवेश देख्छौँ, जो निकै कडा र पुराना विचारको हुनुहुन्छ। अजयले आफ्नो पीडा बिर्सन खोज्दा खोज्दै अचानक मथी उनको गाउँमा आइपुग्छिन्। तर यसपटक उनी स्वार्थले होइन, बरु साँचो पश्चाताप र प्रेम लिएर आएकी हुन्छन्। अजयको परिवारलाई मनाउन मथीले गर्ने सङ्घर्ष र गाउँको सरल जीवनले फिल्मलाई निकै भावुक बनाउँछ। के एउटा सहरिया केटीले अजयको कडा हजुरबुबाको मन जित्न सक्लिन् त? यही कौतूहलतामा दोस्रो हाफ अगाडि बढ्छ। अब कुरा गरौँ फिल्मको मुख्य ट्विस्टको। फिल्मको अन्त्यतिर हामीलाई थाहा हुन्छ कि अजयका हजुरबुबाले मथीलाई पहिले नै चिन्नु भएको हुन्छ। मथीको परिवार र अजयको परिवारबीच एउटा पुरानो सम्बन्ध हुन्छ, जसले गर्दा हजुरबुबा सुरुमा उनीहरूको विरुद्ध हुनुहुन्थ्यो। अन्त्यमा मथीले आफ्नो करियर र सहरको चमकधमकलाई छोडेर अजयको परिवारको संस्कारलाई अपनाउने निर्णय गर्छिन्। मतीको इमान्दारिता देखेर हजुरबुबा अन्तत उनीहरूको सम्बन्धलाई स्वीकार्नुहुन्छ। फिल्मले सन्देश दिन्छ कि प्रविधि जतिसुकै अगाडि बढे पनि भावना र पारिवारिक सम्बन्ध नै जीवनको वास्तविक आधार हुन्। समग्रमा भन्नुपर्दा नी फोरेभर एक उत्कृष्ट रोमान्टिक ड्रामा हो। अभिनयमा सुदर्शन र अर्चनाको केमिस्ट्री गजबको छ। सङ्गीत, फिल्मका गीतहरूले कथालाई अझ जीवन्त बनाएका छन्। किन हेर्ने? यदि तपाईँलाई आधुनिक प्रेम र पारिवारिक मूल्य मान्यता बीचको सन्तुलन मनपर्छ भने यो फिल्म नछुटाउनुहोला। तपाईँलाई यो फिल्मको कथा कस्तो लाग्यो? कमेन्टमा पक्कै लेख्नुहोला। अर्को कुन फिल्मको एक्सप्लेन हेर्न चाहनुहुन्छ, त्यो पनि बताउनुहोला। भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद।